मेरी बासे मात्रै होइन, जिरे खुर्सानी, तितो सत्य लगायतका धेरै जस्तो फिल्मका साथीहरू, यता हाम्रो चाहिँ नि गायनका साथीहरू, लोकगीत, आधुनिक गीत सबैतिरको विधाको साथीहरूलाई म ल्याएर फर्स्ट म्याच गराउनेछु।
कि भाउजू सञ्चालिका हजुर क्यामेराम्यान बन्ने हो र?
अब फ्यामिली प्लानिङ के छ दाइ? यति ठुलो बिजनेस गरिसक्नुभयो होइन?
यो त्यो पनि त ठुलो बिजनेस हो नि, होइन?
चाहिँ छोरा या छोरी?
बल्छी बल्छी नै जे भए पनि हो कि त्यस्तो।
कुरा मिल्यो भने होइन,
मेरी बासेमा जानै हुँदैन भन्ने त्यस्तो होइन होइन, तर के हो भने त्यहाँको यो लगानी एकदम ठुलो छ।
त्यो जतिको लाग्दैछ।
यसको लगानी चाहिँ लगभग
यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
अरे
खायो खायो खायो, आफैले खायो भन्न परेको छ। आमा नि त अब पार्टी खुवाउने पैसा छैन हौ। तर
नमस्कार, सन्चै हुनुहुन्छ हजुरहरू? म आज दुईटा मिडियाको साथमा उपस्थित छु, के छ नेपाल अनि सूत्र इन्टरटेनमेन्ट। र आज हामी वनस्थली उपस्थित भएका छौँ। यहाँ एउटा ठुलो फुटसल बनिरहेको छ। हजुरहरूले पक्कै पनि गेस गरिसक्नुभयो, हाम्रो बल्छी दाइले यहाँ ठुलो फुटसल बनाउँदै हुनुहुन्छ। बल्छी दाइलाई चाहिँ थाहा छैन हामी यहाँ आएका छौँ भनेर। यता देख्न सक्नुहुन्छ बल्छी दाइ काम गरिराख्नु भएको छ। थाहै नदिकन टुप्लुक्क आइपुगेका छौँ। उहाँलाई थाहै नदिकन हाम्रो यस च्यानलमा स्वागत गरौँ।
हेलो हेलो नमस्ते सबैलाई, नमस्ते नमस्ते।
के हो क्या दाइ, यति धेरै ठुल्ठुलो बिजनेस गरेर बस्नु भएको छ त?
पुरा हल्का फुल्का यसो यसलाई ठुलो पनि नभनौँ, ठिक्क ठिक्ककै बिजनेस हो यो।
यति ठुलो फुटसल बनाउँदै हुनुहुन्छ, कसरी सोचायो कि दाइ? ओहो, यत्रो मेहनत गर्नुभएको छ।
यो चाहिँ कस्तो थियो भने होइन, म आफै फुटसल खेल्थेँ होइन, त्यो कारणले गर्दाखेरि खेल्दा एउटा फोन उठाउँछु है, क्षमा प्रार्थी छु।
हजुर हजुर नमस्ते, म फुटसलमै छु, खरिबोट वनस्थली। ल ल म यहाँ बोलिरहेको छु। ल हस् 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 ल।
अनि यो चाहिँ जस्तो कस्तो थियो भने म पहिल्यैदेखि चाहिँ अलिकति गेममा चाहिँ मलाई एकदमै इच्छा होइन, म होचो भए पनि कहिलेकाहीँ बल पनि खेल्थेँ होइन। अनि फुटबल चाहिँ अलि कुद्ने भएको कारणले गर्दा मैले जहिले पनि फुटबल खेल्थेँ हप्तामा 2-3 दिन। अनि यो सिलसिलामा चाहिँ फुटबल खेल्ने मात्रै होइन, फुटबल खेल्ने ठाउँ नै आफैले खोलाउन त भन्ने एउटा कन्सेप्ट आयो मलाई होइन। त्यसपछि चाहिँ आजभन्दा 3-4 महिना अगाडिबाट चाहिँ यो चाहिँ स्ट्रक्चरहरू बन्न थालेको। अब त्यसरी चाहिँ अब यो अन्तिम अन्तिम चरणमा छ।
यति ठुलो फुटसल बनाउनु भएको छ दाइ, लगानी चाहिँ कति जतिको लाग्यो होला, कति जतिको लाग्दैछ?
अब यो लगानी एकदम ठुलो छ। यसको लगानी चाहिँ लगभग 55बाट 60 लाखमा चाहिँ सक्ने भन्ने प्लानिङ हो होइन। लगभग 60 कट्दैन, 55ले भ्याउँदैन, बिचमा हुन्छ।
बिचमा ठ्याक्कै सबै आफैले लगानी गर्न थाल्नु भएको छ, कोही कतिबाट अलिअलि हेल्प पनि आइरहेको छ कि
होइन, सबै हेल्प भने त अब त्यत्तिकै दिने कुरा भएन होइन, आइरहेछ होइन।
यताबाट पैसा पनि आइरहेको छ?
यस्तो हो, हेल्प भनेर त्यस्तो होइन, आफ्नै सबै हो, पर्सनल हो, यसमा कोही पनि पार्टनर पनि हुनुहुन्न। यति हो, ब्याङ्किङ पनि छ, यसरी बुझ्नुहोस् न।
अनि हाम्रो भाउजू कता जानुभयो?
भाउजू आज स्कुल।
भाउजूलाई पनि सञ्चालिका बनाउनु भएको छ दाइ हजुरले।
के छ स्थिति, बोल्न सक्छ उसले, कस्तो लाग्यो?
मैले भन्दा पनि कति राम्रो लिनुहुन्छ, कति राम्रो लिनुहुन्छ नि उहाँले।
त्यस्तो त होइन
हाम्रो दर्शकहरूले भन्दै हुनुहुन्थ्यो, आहा भाउजू कति ट्यालेन्ट हुनुहुँदो रहेछ भनेर पनि कमेन्टहरू गर्नुभएको थियो।
है। हस्, thank you so much सबैजनालाई। होइन, उसलाई पनि एउटा के त भन्दाखेरि एक्टिङ गर्न चाहिँ उसलाई इच्छा नभएको होइन, तर यस्तो एउटा हुन्छ नि प्रस्तुताको रूपमा इन्टरभ्यू लिन, त्यस्तो चाहिँ ऊ पहिला रेडियोमा अलिकति काम गरे पनि थियो होइन, 9-10 कक्षा पढ्दा। त्यो कारणले गर्दा अलिकति नलेज पनि भएको कारणले गर्दाखेरि म पनि बोल्छु भन्नुभयो, भन्नुभयो भने चाहिँ त्यो कारणले गर्दा ल बोल नि त कस्तो बोल्छु भनेर एउटा टेस्ट हानेको अस्ति, राम्रै भयो, जस्तो हाम्रो दर्शकहरूले राम्रै छ भन्ने एउटा प्रतिक्रिया आइरहेको थियो।
भन्ने
त्यो कारणले गर्दा यसरी सुरु भयो।
कति रमाइलो हो क्या भाउजूले इन्टरभ्यू लिने।
यस्तो हुन्छ, बुढी इन्टरभ्यू लिने, बुढा इन्टरभ्यू दिने। कतिजनाले चाहिँ त्यहाँ कमेन्ट पनि लेख्नु भएको थियो, ए बल्छीको धेरै नाटक भयो, बुढीले इन्टरभ्यू लिने, बुढाले चाहिँ के अरे इन्टरभ्यू दिने नाटक हो भन्नुभएको थियो। तर धेरै मान्छेले सपोर्ट गर्नुभएको थियो र ढुक्क हुनु होला, त्यो नाटक होइन, यो रियालिटी हो। भोलिको दिनमा ऊ प्रस्तुताको रूपमा पनि आउन सक्छ। यो खालि मबाट सुरु भएको हो,
कि भाउजू सञ्चालिका हजुर क्यामेराम्यान बन्ने हो र?
त्यो पनि हुनसक्छ नि होइन, हुनसक्छ नि। हामी चाहिँ जस्तो काम हो, ठुलो सानो केही भएन होइन। मैले खिचिरहँदा बुढीले चाहिँ इन्टरभ्यू लिइरहने कसैको त्यो ठुलो इस्यु होइन, हुन पनि सक्छ, यसरी बुझ्नुहोस्।
हुन पनि
तर मैले भ्याउँदिनँ त्यसरी कुद्न होइन।
म आफै अलिकति व्यस्त भएको कारणले गर्दा, तैपनि कोही एकजना क्यामेराम्यान हुन्छ।
स्टाफ।
स्टाफ टाइमकै भनौँ न होइन।
अब कति महिना जति लाग्छ दाइ यो पुरै कम्प्लिट हुनलाई?
अब महिना होइन, अब दिन हो।
अब दिन
अब लगभग 15 दिनमा चाहिँ यो हामी वैशाखको 1 गते नै ओपनिङ भन्ने टार्गेट हो, तर हाम्रो कार्पेट आइरहेछ, त्यो कारणले गर्दाखेरि त्यो चाइनाबाट मगाउनु पर्ने, त्यसले गर्दाखेरि अलिकति टाइम लाग्छ कि भन्ने हो। हामी वैशाखको पहिलो हप्तामा चाहिँ 10 गतेभित्रमा भनौँ न यो ओपनिङ भइ नै सक्छ। यहाँ चाहिँ गेमै खेल्न सुरु हुन्छ।
ओपनिङ गर्दा त पुरै भव्य होला नि दाइ, पार्टी साटी।
आमा नि त अब पार्टी खुवाउने पैसा छैन हौ। तर
तर के चाहिँ भने होइन, यहाँ गेम हुन्छ एकदमै रमाइलो फन्नी होइन टाइपको। मैले दाईहरूलाई रिक्वेस्ट गर्छु, दाईहरूलाई ल्याएर चाहिँ एउटा सबैजना एकदम एउटा हुन्छ नि फ्रेन्डली एउटा म्याच हुन्छ होइन, पक्कै पनि रमाइलो हुन्छ भन्ने आउनुपर्छ सबैजना।
इन्भाइट गर्नु ल अहिलेदेखि
ए गजब गजब रे है, सबैजनालाई स्वागत छ मेरो फुटसलमा।
हाम्रो दर्शकहरूलाई पनि।
एकदम एकदम सबैजनालाई।
लोकेसन दिइराख्नु न।
लोकेसन यो चाहिँ तपाईँको वनस्थली चोक, तपाईँ सिद्धार्थ वनस्थली स्कुलबाट छिर्दा नै सक्नुहुन्छ, त्यहाँभन्दा अगाडि ढुङ्गेधाराबाट छिर्न नै सक्नुहुन्छ। त्यहाँबाट अगाडिपट्टि चाहिँ अलिकति यता बसिदिउँ न, यहाँ काममा डिस्टर्ब जस्तो लाग्यो। त्यहाँबाट अगाडि चाहिँ खरीबोट भन्ने चोक छ, यो एकदम फेमस चोक हो। त्यहाँबाट तपाईँ 200 मिटर जति अगाडि लागेपछि मेरो फुटसल आउँछ। यो चाहिँ तपाईँको खरीबोटमा बल्छी धुर्वे फुटसल भनेर अब यसरी बुझ्नुहोस्, जसलाई सोधे पनि थाहा हुन्छ केही समयपछि।
क्या बात क्या बात। मेरी बासी पनि छोड्नुभयो दाइ हजुरले होइन। हाम्रो दर्शकहरूको माग चाहिँ के आइरहेछ भने बल्छी धुर्वे र राजु मास्टर बिना मेरी बासी अधुरो छ, खल्लो छ भन्ने कुरा आइरहेछ दाइ, के छ?
है यो मैले हेरिरहेको छु।
अनि
यो भनेको हामीलाई एकदमै रेस्पेक्ट, हामीलाई एकदम माया गर्नुभएको चिज, thank you so much होइन। तर हाम्रो यस्तो थियो, भित्री कारणहरू विविध कारणहरू छन्, त्यस कारणले गर्दा छोडेको हो होइन। र अब अर्को एउटा कुनै सिरियल मार्फत हामी आउनेछौँ। हामी हजुरहरूलाई यत्रो माया गर्नुभएको छ, हामी निराश बनाउने छैनौँ, छिटै नै एउटा सिरियल लिएर आउनेछौँ, देख्न पाउनुहुन्छ
मेरी बासीमा चाहिँ इन्ट्री नहुने अब
होइन। त्यहाँ पनि त्यस्तो विधि, मेरो घर हो नि त, मेरो बासी जन्मेको ठाउँ हो, त्यस कारणले गर्दा कहिलेकाहीँ घर छोडेर विदेश गएको छोराहरू फेरि 2-4 वर्षमा फर्केर आउँछ, केही सिकेर आउँछ, त्यस्तै हुन पनि सक्छ।
कुरा मिल्यो भने होइन।
मेरी बासीमा जानै हुँदैन भन्ने त्यस्तो होइन होइन, तर के हो भने त्यहाँको धेरै कुराहरू मिल्नुपर्छ होइन। त्यो कारणले गर्दा समस्या समस्यामा काम गर्नुभन्दा आफ्नै तरिकाले एउटा काम गरौँ भनेर हामीले चाहिँ छुटेका हौँ। त्यस कारणले गर्दा अब त्यो जानै नहुने भन्ने होइन, आउने भन्ने सम्भावना 50-50 राख्नुहोस् न, अब यसरी बुझ्नुहोस्।
हाफ हाफ
एकदम
फुटसल पनि बनाउँदै हुनुहुन्छ, अब फेरि नयाँ सिरियलको पनि प्लानिङ गर्दै हुनुहुन्छ हजुर।
एकदम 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 प्लानिङ भइरहेछ, टिभीहरूमा कुरा भइरहेछ होइन। र एनटिभीको लागि चाहिँ 2-3 महिना असारसम्म चाहिँ टेन्डरको लागि कुर्नुपर्छ। त्यस कारणले गर्दा त्यो बिचमा अरू कुनै टिभीमा काम गरेर त्यहाँसम्म जाने कि भन्ने होइन, सकेसम्म हामी एनटिभीकै लागि टार्गेट गरिरहेछौँ। किनभने युट्युबमा हेर्ने त युट्युबमा हेरिहाल्नुहुन्छ, तर गाउँ गाउँमा युट्युब हुँदैन होइन। जस्तो मेरो आमालाई मेरो बुवालाई युट्युब भन्ने थाहा छैन होइन, त्यो कारणले गर्दा उहाँहरूको लागि एनटिभी नै भयो भने अझ बेटर हुन्छ भनेर लागिरहेछौँ हामी।
एनटिभीतिरै केही गर्नुहुन्छ तपाईँहरूले होइन?
एकदम एकदम
ठिक छ, मेरी भाषा सकेसम्म चाहिँ कुरा मिलेर मेरी भाषामै हेर्न पाएँ हामीलाई पनि खुसी र हाम्रो दर्शकहरू पनि खुसी होइन।
एकदम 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 त्यो एकदम
बल्छी धुर्वे भनेर चिनिनु भएको नै मेरी भाषाबाट हो हजुर होइन।
एकदम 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 सही कुरा हो।
ठिक छ, यो कुरालाई अहिले साइड राखौँ। अब फ्यामिली प्लानिङ के छ दाइ? यति ठुलो बिजनेस गरिसक्नु भयो होइन?
यो त्यो पनि त ठुलो बिजनेस हो नि होइन? एउटा मान्छे उत्पादन गर्ने भनेको not a joke क्या होइन?
तर अहिलेसम्म त्यस्तो प्लानिङ केही पनि भएको छैन होइन। यो जहिले पनि जहाँ पनि सोधिने प्रश्न हो होइन, त्यो कारणले गर्दा यो टाइम लाग्छ अझै। अब एउटा बुझ्नुहोस्, अझै मैले 2 वर्ष भनेको थिएँ, अब 1 वर्ष छ नि त अझै।
सुरुमा चाहिँ
पोहोरको इन्टरभ्यूमा मैले काहीँ बोल्दाखेरि सबै ठाउँमा चाहिँ अब कहिले हुने हो तेस्रो बल्छी धुर्वे, सानो बल्छी धुर्वे भन्दा चाहिँ मैले अब 2 वर्षपछि भनेको थिएँ, अब 1 वर्ष त हुन लाग्यो वैशाखमा, अब त 1 वर्ष अझै छ नि त,
अनि अब
1 वर्ष छैन त।
सोच्नु पर्ने टाइम आएछ नि त दाइ।
सोच्ने पनि टाइम आइरहेको छ, सोचिरहेको छु
सोचेको सोचेँ फेरि त्यतिकै हाम्रो दर्शकहरूलाई निराश नबनाइदिनु न।
होइन होइन, हुँदैन, निराश हुँदैन है, एउटा
सानो बल्छी के को आशा गर्नुभएको छ दाइ सुरुमा?
होइन? बल्छी बल्छी नै जे भए पनि हो कि त्यस्तो।
टेन्सनै भएन नि होइन। अझै अहिले अब त्यस्तो जमाना पहिला चाहिँ छोरै चाहिन्छ भन्ने थियो होइन, तर अहिले त्यस्तो छैन। अहिले त छोराले भन्दा छोरीले धेरै माया गरेर हुन्छ होइन, र फर्स्ट बेबीहरू चाहिँ छोरी भयो भने अझै लक्ष्मी भित्रिन्छ भन्ने पनि छ कति होइन। मलाई त्यस्तो छैन, एबिसिडी त्यस्तो छैन, छोराछोरी जे होस् राम्रो हुनु पऱ्यो फेरि होइन। भोलि गएर चाहिँ नि छोरा जन्मेर चाहिँ
भाउजू जस्तो कि हजुर जस्तो?
मै जस्तो होला नि। मैले राम्रो भनेको फेसको कुरा, कलरको कुरा गरे होइन कि ज्ञानी हुनु पऱ्यो होइन। त्यो त हामीमा पनि भर पर्छ, संस्कार कस्तो दियौँ भन्ने कुरा। भोलि गएर चाहिँ आफ्नो बाबाआमालाई चाहिँ हामी बुढाबुढी हुँदाखेरि छोराले छोरीले बाल मतलब दिएन भने छोरा जन्मिने केही भएन, छोरी जन्मिने केही भएन। तर छोराछोरी जे भए पनि आफूभन्दा ठुलो मान्छेलाई रेस्पेक्ट गर्ने, आफ्नो बाबाआमालाई चाहिँ एउटा सम्मान गर्ने, माया गर्ने भयो भने सकियो क्या।
सक्यो। अनि माछा पालन के छ दाइ? यति ठुलो फुटसल बनाउनु भएको छ, माछालाई यतिकै मर्न दिनु त भएन नि।
माछालाई मर्न दिने होइन, माछालाई मर्न दिने। मैले साँच्चीकै माछा पाल्ने छु। यहाँ यो कुनामा धेरै ठुलो स्पेस छ, त्यहाँ चाहिँ ठुलो एक्वेरियम राखेर चाहिँ यत्र यत्र माछा पाल्ने छु।
हजुर जत्रै
म जत्रो त अलि हुन्न होला नेपालमा, तैपनि होइन, तैपनि पाल्दै जाँदा ठुलो हुन पनि सक्छ, तिमी जत्रो चाहिँ हुनसक्छ।
दाइ पनि अलिक
त्यो पनि छ, एकदम प्लानिङमा छौँ हामी
प्लानिङमा हुनुहुन्छ, यति भव्य तरिकाले गर्दै हुनुहुन्छ फुटसल।
एकदम।
सुरुमा त हजुरले
म आफै हानेर चाहिँ टक्क राख्ने हो।
के भाउजू र हजुर भएर भाउजू किपर हजुर गोल हान्ने हो,
खास त फेरि मैले हान्दा भाउजू एकैचोटि भुक्लुकै जान पनि सक्छ होइन।
बरु भाउजूले हान्नुभयो भने चाहिँ तपाईँले हान्नुहुन्छ,
त्यो पनि हो, त्यो पनि हो होइन। भाउजूलाई पनि खेलाउनुपर्छ, किनभने उसको अलिकति मोटाइरहेको छ नि त, उसलाई घटाउनु पर्ने छ। त्यस कारणले उसलाई चाहिँ एकदम फिटनेसको लागि पनि खेलाउनुपर्छ।
भाउजूलाई पो फाइदा हुने भयो।
हप्तामा शनिबार उसको बिदा हुन्छ, शनिबार चाहिँ 1 घन्टा चाहिँ म कुदाउँछु कनुलाई पनि।
बिचरा भाउजू कस्तो माया नभए।
कहाँ बिचरा, ल फुटबल खेल्नु, हेल्दी हुनु भने बनाउनु भने बिचरा हुन्छ त, त्यो त एकदम राम्रो कुरा हो, पोजिटिभ कुरा हो।
अनि हजुर मोटाउनु पऱ्यो नि त,
ए आमा हो, ल योभन्दा मोटायो भने त म एकदम यत्तिकै ठिक्क छु जस्तो लाग्छ। अब म मोटाएको हो पहिलाभन्दा होइन, अब खै त्यस्तै लाग्छ, धेरै मान्छेले त्यही भन्नुहुन्छ।
अलिकति हो कि क्या, अलिक सन्तुष्ट भयो जस्तो छ दाइलाई।
खै अब होला के होला नि।
प्रोग्रामतिर के छ दाइ, हिँडिराख्नु भएको छ?
एकदम एकदम प्रोग्राम छ। अब पर्सि शनिबार नै 2-3 वटा प्रोग्राम छ स्कुलको, फेरि 27 गते प्रोग्राम, 29 प्रोग्राम, 2 प्रोग्राम, 3 प्रोग्राम, लगभग प्रोग्राम त जहिले पनि।
प्रोग्रामै प्रोग्राम, अनि यहाँ चाहिँ कसले हेरिदिने फेरि? हजुर बिना त अधुरो हुन्छ नि त।
यहाँ मेरो दाई हुन्छ, होइन होइन मेरो दाई हुन्छ नि त, म भनेको मेरो दाई हो, दाई भनेको म हो होइन, हाम्रो फ्यामिलीमा। त्यो कारणले गर्दा मैले यो अहिले चाहिँ बनाउन्जेल मैले हेरेँ, त्यसपछि ओपनिङ भएपछि म पनि आउँछु, तर धेरै समय दाई हुन्छ, दाईले ह्यान्डलिङ गर्छ यो सबै बिजनेस।
सकेसम्म चाहिँ नयाँ वर्षलाई नै यो तयार पार।
टार्गेट हामी कोसिसमा छौँ, तर मलाई लाग्छ नयाँ वर्ष 1 गते चाहिँ हुँदैन।
यति ठुलो छ हजुर जत्रै होइन, ठुलो मन भएको
ठुलो ठुलो छ नि, एकदम ठुलो छ यो। यसको चाहिँ लम्बाइ चाहिँ 100 फिट, त्यसपछि चौडाइ चाहिँ 60। यसमा कुद्दा त मजा आउँछ, त्यस कारणले गर्दाखेरि एकदम रमाइलो हुँदैछ।
रमाइलो हुने भयो।
सबैजनालाई welcome छ मेरो फुटसलमा, एकपल्ट भिजिट गरिदिनु होला। यो चाहिँ वनस्थलीमा रहेको छ। मैले जहिले पनि सबै ठाउँमा भन्दै आएको छौँ। मैले के भनिरहेको छु भन्दाखेरि हामी हेल्थको कुरा गर्छौँ, हेल्थसँग रिलेटेड चिज हो यो होइन। हामी चाहिँ भोलि सानो रोग लाग्यो भनेदेखि चाहिँ नि हस्पिटलको कुरा गर्छौँ होइन। जस्तो मलाई के भन्न मन लाग्यो भन्दाखेरि हामीसँग ठुला ठुला आन्दोलन हुन्छन्, के को बारेमा भन्दाखेरि हस्पिटल बनाऊ, हस्पिटल नबनाऊ, के गरौँ भनेर आन्दोलन हुन्छ होइन। तर म चाहिँ के भन्छु भन्दाखेरि त्यो हस्पिटल भनेको पछाडिको कुरा हो, त्योभन्दा पहिला स्वस्थ हौँ भनेर चाहिँ आन्दोलन गरौँ एकपल्ट। काठमाडौँको धुलो धुवाँ होइन, यसलाई चाहिँ नि सबै पब्लिकले 2 दिनसम्म जस्तो गएर बाटोमा गएर चाहिँ पुरै जाम गरिदिउँ न ल एकपल्ट होइन। यो किन भन्दाखेरि अहिले नै होइन, म त मलाई साथ दिएदेखि म एकदमै यो पनि सोच्दैछु होइन, काठमाडौँमा यति धुलो धुवाँ छ, यसरी यतिकै ओपन हिँड्न सकिँदैन, यसले कति मानव स्वास्थ्यमा असर पारेको होला होइन।
सुरु गरौँ अहिले नै, बल्छी अहिले नै सुरु गरौँ,
जस्तो त्यो कुरा चाहिँ जस्तो यसलाई मलाई किन भन्न मलाई सरकारले बाहिरबाट कोही एकजना अतिथि कोही आयो भनेदेखि होइन चाहिँ उसले रातारात पिच गर्न सक्ने, तर हामी पब्लिक हामीले हाम्रो चाहिँ हामी ट्याक्स तिर्छौँ, हामी पब्लिकको लागि चाहिँ एउटा बाटो खनेर 4 वर्ष 10 वर्षमा छोड्ने भनेपछि यो त नगरेको हो नि त होइन। त्यस कारणले गर्दा यो बिचमा हामी उत्र्यौँ, त्यसपछि चाहिँ नि हेल्थलाई रिलेटेड कुराहरू गरौँ। यो मैले भन्न खोजेको जस्तो हस्पिटलको लागि ठुल्ठुलो आन्दोलन भए, तर हस्पिटल जानुभन्दा पहिले चाहिँ स्वस्थ बनाउन भनेर केही पनि भएको छैन। त्यसको लागि चाहिँ खाने ठाउँमा जानुहोस्, कति कुराहरू मिसावट छ, त्यो चिजलाई हेर्नु पऱ्यो सरकारले होइन। जस्तो मैले भने बाटोको कुरा भने मैले, त्यसले कति स्वास्थ्यमा असर गरिरहेको यस्तो चिजहरूलाई चाहिँ अलिकति सरकारी तौरबाट ध्यान दियो भने अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। र त्यस कारणले गर्दा फुटसल खेल्नुपर्छ, आउनु होला सबैजना, स्वस्थ हौँ, हस्पिटलसम्म जानै नपरोस् होइन।
सबैजना यहीँ आइदिनु होला।
यहीँ होइन होइन होइन, त्यो एकदम एकदम फेरि सेल्फिस कुरा भयो। यो एरियामा पाएक पनि जो हुनुहुन्छ उहाँहरू यहाँ आउनुहोस् होइन, होइन यहाँभन्दा टाढा जानु, अर्को अलि अलि टाढा छ भने टाढा जान सक्नुहुन्छ। यति हो कि फिटनेस हुन्छ नि, हेल्थलाई अलिकति स्वस्थ भएर जिउँ, यही नै हो मेरो चाहिँ भनाइ।
क्या सही कुरा गर्नुभयो क्या दाइले।
म त खतरा हो नि त।
त्यसो ठिक छ। जस्तो मेरो चाहना, हाम्रो चाहना र हाम्रो दर्शकहरूको चाहना चाहिँ दाइ होइन के छ भने पुरानो मेरी बासै टिम पुरै धुर्मुस दाई, सुन्तल दिदी होइन, दमन दाईदेखिको हजुर
हजुर। ए भनेपछि दमन दाईदेखिको, दमन रूपाखेती, केदार दाई, सीताराम दाईदेखिको कुञ्जना दिदी, तक्मे बुढा, एबिसिडी उहाँदेखिको चाहियो होइन त?
ए टु जेड नै चाहियो। किनकि यति ठुलो फुटसल बनाउनु भएको छ होइन, बनाउँदै हुनुहुन्छ, यो बन्दैछ। ओपनिङ गर्दा चाहिँ सबै टिमलाई ल्याएर यहाँ फुटबल खेलाउने चाहना र हामीले हेर्ने चाहना चाहिँ त्यो के कतिको सम्भव छ?
म सोचिरहेको छु एकदम एकदम म्याक्सिमम् प्रबल छ यो कुरा, प्रबल छ होइन। किनभने दाईहरूको हुन त व्यस्तता, सबैजना आफ्नो आफ्नो ठाउँमा एकदम व्यस्त हुनुहुन्छ, तैपनि मैले एकपल्ट घरमै गएर भेटेर एकपल्ट रिक्वेस्ट गरेर सबैजना मेरी बासे मात्रै होइन, जिरे खुर्सानी, तितो सत्य लगायतका धेरै जस्तो फिल्मका साथीहरू, यता हाम्रो चाहिँ गायनका साथीहरू, लोकगीत, आधुनिक गीत सबैतिरको विधाको साथीहरूलाई म ल्याएर फर्स्ट म्याच गराउनेछु।
जारी
पहिलो ओपनिङको दिन आशा होइन, 100% हुन्छ, ढुक्क हुनुहोस् एकदम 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 एकदम।
आशा गरौँ ढुक्क ढुक्क भयो, हामी र हाम्रो दर्शकहरू ढुक्क भयो हुन्छ नि। फेरि हामीले हेर्न पाउँछौँ नि त्यही परिवारलाई
यहाँ गेममा चाहिँ पाइन्छ,
यहाँ गेममा।
सिरियलको चाहिँ मैले भन्न सकिनँ, यहाँ चाहिँ पाइन्छ एकदम एकदम एकदम।
गेमको कुरा गरिरहेको हाम्रो बल्छी दाइ गीत पनि गाउनुहुन्छ, आज गीत पनि जान्छ दाइ एउटा, हजुरले गीत पनि गाउनु भएको छ।
ल हेर, ल यो पनि फेरि यतिखेर आएर मलाई डुबाइरहेछ यिनले।
ल
अब फुटसलमा आएर गीत गाउनु पर्ने रे।
कति मिठो गीत गाउनुहुन्छ हाम्रो बल्छी दाइले।
अब के गीत, के कुन गीत सुन्ने?
हजुरले गर्नुभएको थियो एउटा गीत
एउटा गीत होइन, कुन गीत सुनाउने त मैले भन्दाखेरि मलाई एक्ज्याक्ट अहिले ठ्याक्कै गीत कुन भन्ने नै आएन क्या है, तैपनि म कोसिस गर्छु है।
भाउजूलाई डेडिकेट गरेर
भाउजूलाई सम्झेर मैले धेरै ठाउँ गाएको थिएँ यो गीत, यादमा डुबेको ल, यति चोखो यति चोखो यति मिठो ल, सधैँ नारायण गोपाल उहाँको गीत हो।
एकदम यादमा डुबेर है भाउजू स्कुलमा जानुभएको ल। खारुमली
फेरि अब गीत गाउनुपर्ने स्थिति आयो, यस्तै छ है।
यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई।
भाउजूलाई।
यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
अरे
खायो खायो खायो, आफैले खायो भन्न परेको छ।
खायो फुटबलको पुकै।
खायो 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 एकदम।
ठिक छ दाइ, हामी अन्तिम अन्त्यमा छौँ। हामीलाई अनि हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much, thank you यहाँसम्म आइदिनु भयो केशवजी, एल्ना बहिनी, त्यस्तै गरी हाम्रो चाहिँ Rajesh sir, thank you so much.
राजेश दाई,
र मैले चाहिँ मेरी बास चाहिँ छोडेपछि अर्को सिरियलको लागि राजु मास्टर र म एकदम तयारीमा छौँ। र यो चाहिँ मेरो पर्सनल बिजनेस फुटसल व्यवसाय, तपाईँहरू पनि वनस्थलीमा रहेको छ। सबैजनालाई स्वागत छ, जस जसलाई पाएक पर्छ एकपल्ट आइदिनु होला, भिजिट गरिदिनु होला र सबै कुरा मन पऱ्यो भने गेम बुक गरेर गेम पनि खेलिदिनु होला। यति नै हो, माया गरिदिनु होला। Thank you so much.
thank you दाइ, thank you.
Okay, bye.